काँडे तारको हामीले नै सुरुवात गरेका हौँ। आफ्नो आमाको रक्षाको लागि 3 करोड नेपाली जनता नै जागरुक हुनुपर्छ।
हरेक गाउँबाट आफू स्थानीय नै जागरुक हुनु पर्यो भन्ने खालको म्यासेज चाहिँ हामीले यहाँबाट दिन खोजेको।
इन्डियाको त्यो सीमा सुरक्षा बलबाट चाहिँ अलिकति अवरोध पनि पायौँ। त्यो अवरोधको बावजुद पनि
आफ्नो ठाउँबाट सीमामा तारबार लगाउने कार्य चाहिँ अब गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
हामी घुम्दै फिर्दै दुई तिनचोटि गई गई हामीले चाहिँ हाम्रो मिसन पुरा गऱ्यौँ।
सक्नुहुन्छ कि भन्ने एउटा चुनौती पनि थियो होइन, हामी त्यहाँ गएर एउटा सफल पनि भयो जस्तो लाग्यो।
हिमालदेखि तराई पहाड सबै हामी नेपाली दाजुभाइ उठ्नुपर्छ, जुट्नुपर्छ। यो उठ्ने बेला र जुट्ने बेला पनि आएको छ।
विवाद भएको ठाउँमा त जान सक्ने अवस्था पनि छैन। उसले फाइटर प्लेनले उ गरेको छ। हामी नेपाली त्यसरी सक्षम पनि भइसकेका छैनौँ।
तपाईँ हामी सधैँ मौन रह्यौँ भने भोलि हाम्रो मातृभूमिमा एउटा दाग लाग्नेछ, भोलि हाम्रो मातृभूमि रहने छैन। आज हामी जुन ठाउँ गयौँ त्यहाँ पनि सिमाना मेचिएको छ, त्यहाँ पनि लगभग 1-1.5 किलोमिटर मिचिएको छ भनेर त्यहाँको स्थानीय मान्छेहरूले भन्नुभयो। तर त्यो चाहिँ क्यामेराको अगाडि पर्न सकेको छैन।
आज मात्र मिचिएको होइन, यो वर्षौँदेखि मिचिएको।
दिन प्रतिदिन हाम्रो सीमाहरू मिच्दै गएको छ। उहाँहरूलाई दुःख दिने, विभिन्न हाम्रो यो पशुहरू उता भारतमा गएको त्यो लिन नदिने।
सीमा स्तम्भमा गएर हामीले चाहिँ नि आज नेपाली झन्डा फरफराएर।
तपाईँहरू सम्पूर्णलाई स्वागत छ PNP खबर.com।
नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
अब जुन सोचाइले तपाईँहरू सीमामा काँडेतार लाउँछु भनेर जोस जागरका साथ जानुभएको थियो, अब के तपाईँहरूले आफूले आफूलाई भन्नुपर्दा के त्यो सफल भएको अथवा सम्भावना हामीले त्यो पुरा गऱ्यौँ अथवा चाहिँ हामीलाई अलिक के कठिनाइ पऱ्यो, अलिकति अप्ठ्यारो पऱ्यो अथवा हामीले चाहिँ आफूले सोचे अनुसार गऱ्यौँ भन्ने के लागेको छ विमलजी भनिदिनुहोस् त।
अब काँडे तार लगाइहाल्न सबै त त्यो सम्भव होइन। सुरुवात जसरी हामीले नेपालको पहिलो कपडा ब्याङ्क खोलेर हामीले सुरुवात गऱ्यौँ, जति हामी यहाँ छौँ र अरू भाइहरू पनि हुनुहुन्छ, जसरी सुरुवात गऱ्यौँ यो पनि काँडे तारको बोर्डरमा काँडे तारको हामीले नै सुरुवात गरेका हौँ। र यसरी जति तराईको भाग, पहाडको भाग र हिमालको भाग जति चाहिँ इन्डिया चाइनाको भाग चाहिँ जोडिएको छ, त्यो भागमा हरेक जिल्लाको मान्छे अथवा हरेक जिल्लासँग स्थानीय निकाय, स्थानीय प्रशासन लगायत विभिन्न व्यक्ति अनि सरकारी सम्बन्धित निकायहरू समन्वयन गरेर लगाउने भने 5 वर्षदेखि 10 वर्षभित्र लाउन सकिन्छ। यो ठुलो कुरै छैन
र अहिले यो सुरुवात हो, सुरुवातका चुनौती अथवा यसलाई चाहिँ अवसरको रूपमा लिनुभयो अथवा हामीले गर्नुपर्छ भन्ने जुन एउटा सन्देश के दिन चाहनुहुन्छ तपाईँहरू आम दर्शकहरूलाई र राज्य पक्षलाई पनि, किनकि राज्य पक्षसँग प्रत्यक्ष जोडिएको विषय पनि
होइन। जस्तै यो कस्तो भने यो भनेको सरकारको राज्यको भनौँ न आश गर्नुभन्दा नि यो जनताको शान्ति सुरक्षाको कुरा पनि हो। यो चाहिँ एउटा पार्टी दल भन्दा पनि एउटा नेपालीको आफ्नो जमिनको, आफ्नो मातृभूमिको, आफ्नो आमाको रक्षाको लागि 3 करोड नेपाली जनता नै जागरुक हुनुपर्छ भन्ने चाहिँ सन्देश दिनको लागि हामी यसरी समूहगत रूपमा चाहिँ हामी गएको।
के आफूले सोचे अनुसारको सफलता पाउनु?
सोचे अनुसारको भयो। अब बोर्डरमा जाँदाखेरि अलिकति हामीले अब के अरे इन्डियाको सीमा सुरक्षा बलबाट चाहिँ अलिकति अवरोध पनि पायौँ। त्यो अवरोधको बावजुद पनि उनीहरूको आँखा छली छली हामी घुम्दै फिर्दै दुई तिनचोटि गई गई हामीले चाहिँ हाम्रो मिसन पुरा गऱ्यौँ। हामीले एउटा यो सन्देशात्मकमूलक कि असम्भव भन्ने कुरा केही छैन, गरे सम्भव छ भनेर चाहिँ हामीले एउटा हरेक नेपालीको लागि 3 करोड नेपालीको लागि एउटा चेतनामूलक र यो आवश्यक छ भन्ने कुरा हामीले गरेर देखाउनु खोज्यौँ।
ठिक छ, तपाईँहरू सबैजना एउटै सोचाइ लिएर त्यहाँसम्म बोर्डरसम्म पुग्नु भएको हो। राधेश्यामजी, अब जुन यो चाहिँ सीमाको कुरा चाहिँ देश मिचियो, देशको भूभागमा चाहिँ अहिले हाम्रो सीमा मिचियो भन्ने कारणले गर्दाखेरि आज यो सीमा सुरक्षाको कुराहरू आइरहँदाखेरि अब यसले भोलि के कस्तो चाहिँ असर दिन्छ, यसले कस्तो मेसेज दिन्छ, के यति गर्नाको कारणले गर्दाखेरि अब हामी चाहिँ सुरक्षित भयौँ भन्ने सोच्ने, अब यति गरेर चाहिँ सोच्न हामी पुग्छौँ अथवा चाहिँ अझै पनि केही बाँकी छ?
हजुर हजुर, धन्यवाद। यो विशेष गरेर हामीले चाहिँ यो प्रतीकात्मक रूपमा एउटा साङ्केतिक रूपमा गरिएको यो चाहिँ एउटा म्यासेज हामीले दिन खोजेको म्यासेज हो सम्पूर्ण जनसमुदाय माझमा। अब जति पनि आज हाम्रो जस्तो बब्लुजी, म स्वयं पनि अनि हाम्रो सबै यहाँ देखिनु भएको साथी र नदेखिनु भएको हामी करिब करिब 23 जना हाम्रो गाडीको गुरुजीसहित हामी पत्रकार हजुरहरूसहित 23 जनाले हामी जुन चाहिँ त्यहाँ सीमामा गएर बिहानदेखि जुन एक्सर्साइजहरू गऱ्यौँ, त्यो गर्दाखेरि चाहिँ एक पहिलोचोटि हामीले जुन त्यो राष्ट्रिय झन्डा चाहिँ एउटा लामबद्ध रूपमा राख्यौँ। त्यसपछि फेरि पुनः गएर हामीले चाहिँ त्यो तारबार पनि हामीले लगायौँ, करिब करिब 15-20 फिटको तारबार पनि लगायौँ। अब योबाट चाहिँ के मेसेज जान्छ भने यो सम्पूर्ण हाम्रो नेपाली समुदायमा चाहिँ हाम्रो सीमाको सुरक्षा चाहिँ हामी स्थानीयले नै आफ्नै गाउँठाउँबाट गर्नुपर्ने रहेछ। र यो चाहिँ एउटा म्यासेज विशेष गरेर यो अहिले चाहिँ सबैतिर यो म्यासेज चाहिँ फैलियो भने हाम्रो जुन छिमेकी राष्ट्र हुनुहुन्छ, जुन भारत, हामी उहाँलाई छिमेकी नै भन्छौँ, असल मित्र नै भन्छौँ, उहाँले चाहिँ यो थिचोमिचो गर्ने प्रवृत्तिहरू पनि बिस्तारै आफू बलियो भएपछि उहाँले गर्न सक्नुहुन्न। त्यही कारणले हामीले चाहिँ हरेक ठाउँबाट हरेक गाउँबाट आफू स्थानीय नै जागरुक हुनु पर्यो भन्ने खालको म्यासेज चाहिँ हामीले यहाँबाट दिन खोजेको। र त्यो म्यासेज मेरो विचारमा हाम्रो नेपाली जुन समुदायमा ठाउँ ठाउँमा हाम्रो 77 जिल्लामा पुग्यो जस्तो हामीलाई लाग्छ।
अब यी अब तपाईँहरू आज त्यो कार्यक्रम गरेर फर्किनु भयो, तर जति पनि आम नेपालीवासीहरू चाहिँ बोर्डर साइडमा बस्नुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, उहाँहरूलाई पनि एउटा के भन्न चाहनुहुन्छ?
त्यही त विशेष गरेर अहिले भर्खरै भनिहालेँ मैले
मेन समस्या बोर्डरको भनेपछि जो उहाँहरू जुन प्रत्यक्ष भोगिरहनु भएको छ उहाँहरूले त्यहाँको समस्या।
हो, हामीले अब आक्रामक रूपमा प्रस्तुति हुँदाखेरि पनि, किनभने त्यो बोर्डरमा हामी त एक दिन जान्छौँ, दुई दिन जान्छौँ, काठमाडौँबाट गएर त्यसरी सधैँ समस्याको समाधान हुँदैन। हामी त केन्द्रमा बस्छौँ, त्यहाँको स्थानीयहरू नै चाहिँ हामीले गएर त्यहाँ चाहिँ जथाभावी बोलिदिँदाखेरि, छिमेकीहरूलाई गाली गरिदिँदाखेरि त्यहाँको भोगाई भोग्ने चाहिँ त्यहाँको स्थानीय हुन्छन्। त्यही कारणले हामीले जुन उतापट्टिको नेपालपट्टिको सुरक्षा बललाई, सशस्त्रलाई र उतापट्टिको एसएसबीलाई पनि हामीले कुरा गर्दाखेरि उहाँहरू दुवैसँग हाम्रो कुरा पनि भयो र उहाँहरूले चाहिँ यो नो मेन्स ल्यान्ड भनेको यस्तो हो, यहाँ मान्छेहरू हिँड्न पाउँदैन भन्ने कुराहरू पनि निस्क्यो र दायाँ र बायाँ 10 गजा छ, त्यो 10 गजालाई सुरक्षित राखेर उतापट्टिको एसएसबी बलले भारतीय सुरक्षाकर्मीले चाहिँ आफ्नो किसिमले तारबार लाउने र हामीले पनि यता नेपालपट्टि 10 गजा यतापट्टि हामीले पनि यसरी चाहिँ हाम्रो राष्ट्रपट्टि नेपालपट्टि तपाईँको तारबार काँडे तारबार लाउने हो भने दुवै राष्ट्रको सुरक्षाको विषय हुन आउँछ र स्थानीय त अटोमेटिकली सुरक्षित भइहाल्छन्। र हाम्रो विशेष गरेर यो बोर्डर साइडको तराईतिरको चाहिँ यो हाम्रो भारतसँग व्यापारी पनि हुने र खाद्यान्नको सामानहरू लत्ता कपडा पनि आदान प्रदान डेली जस्तो भइरहने, दिनौँ जस्तो भइरहने कारणले उहाँहरूलाई फेरि तारबार एकैचोटि जताततै लाउँदाखेरि अलिकति अप्ठ्यारो पनि पर्ने हो कि भन्ने खालको त्यो विषयहरू पनि आउन सक्छ। र त्यो विषयहरूमा पनि हामीले विशेष ध्यान दिएर विशेष विशेष ठाउँमा एउटा चाहिँ प्रवेशद्वारहरू राखेर हाम्रो राज्य सरकारले, केन्द्र सरकारले र भारतीय सरकारले पनि, नेपाल सरकार र भारतीय सरकार अनि स्थानीय अहिलेको सरकारहरूले पनि स्थानीय ठाउँबाट स्थानीयहरू नै जागरुक भएर गर्नुभयो भने हामी अभियन्ताहरूलाई पनि अझ सजिलो हुन्छ। र हामी अभियन्ताको काम भनेको त एउटा अभियान चल्यो काँडे तार लगाउँ भनेर होइन, त्यो अभियानलाई चाहिँ अब सबैले साथ दिनुहोला र यो एकदम शान्तिपूर्ण तरिकाले कसैले कसैलाई गाली गर्ने होइन कि हामी बुद्ध जन्मेको राष्ट्रमा जन्मेको हामी बुद्धको अनुयायीहरूले पूर्ण शान्तिपूर्ण तरिकाले जाउँ जस्तो लाग्छ।
ठिक छ, भनेपछि यो काँडेतार लगाएर आफ्नो देशको पनि सुरक्षा गरौँ, अनि त्यहाँ पछाडि जुन हाम्रो सम्बन्ध छ त्यसलाई पनि नराम्रो होइन कि त्यसलाई झन् अझ सुदृढ गर्ने तरिकाले अगाडि बढाउँ दुई देशको सम्बन्ध पनि राम्रो गरौँ भन्ने कुरा तपाईँले राख्नुभयो।
ओहो, त्यो अलिकति हजुर।
दुर्गाजी, अब के देख्नुहुन्छ तपाईँ भविष्यमा, अब कसरी अगाडि बढाउने भन्ने कुराहरू के, अब यसलाई कसरी निरन्तरता दिने त, अरूलाई जागरुक गराउनको लागि भनौँ?
यसो एउटा यसबाट नि खेदिदिनु ल। अब यसमा चाहिँ यो एउटा हाम्रो प्रयास हो होइन। यो चाहिँ अब के भने यसरी पनि हामी जान सक्छौँ भन्ने खालको एउटा ढालेर लडाएर प्रयास हो होइन। प्रयासमा चाहिँ हामी आज सफल भयौँ, तर अब के हुनुपर्छ भने अघि न हाम्रो राधेजीले नै भन्नुभयो, हाम्रो रोजीरोटी र चेलीबेटीको पनि सम्बन्ध छ भारत र नेपाल बिचमा होइन। धार्मिक, सांस्कृतिक हरेक चाहिँ यो छ। अब तारबार लगाउने कसरी लगाउने भन्ने हिसाबले अब चाहिँ विभिन्न प्रदेशहरूले चाहिँ आफ्नो प्रदेशमा चाहिँ सीमा जहाँ जहाँ छ त्यो प्रदेश सरकारले नै बजेट छुट्याएर यो दुई देशबिच छलफल गरेर पहिला समझदारी ल्याएर छलफल गरेर चाहिँ तारबार लगायो भने भारतलाई पनि चाहिँ कति कुरा खुला सीमा भएको कारणले गर्दा तस्करीहरू बढ्ने, अपराधहरू बढ्ने, नेपालका अपराधीहरू भारतमा गएर अपराध गर्ने, त्यसपछि भारतीय अपराधीहरू नेपालमा प्रवेश गरेर चाहिँ विभिन्न घटना घटाउने क्रम छ होइन। त्यो क्रमले चाहिँ नेपाललाई मात्रै नभएर भारतलाई पनि त्यसमा घाटा छ। त्यो भएको कारणले गर्दा भारतले पनि अब चाहिँ चाँडोभन्दा चाँडो चाहिँ आफ्नो ठाउँबाट सीमामा तारबार लगाउने कार्य चाहिँ अब गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पछाडि हाम्रो एकजना जोसिलो युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? अब जसरी मिलन बोगटीजी, अब के भन्न चाहनुहुन्छ तपाईँ, जसरी सीमासम्म पुगेर आउनुभयो, अब यो देशको कर्णधार पनि हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम हजुरलाई धन्यवाद।
वास्तवमा हामी हिजो अस्ति हिजो होइन, हिजो हामी जाँदै गर्दाखेरि तपाईँहरू त्यहाँ गएर सफल हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँहरूले बाधाहरू सोचेको जस्तो हुन्छ कि हुँदैन भन्नुभएको थियो होइन।
सोचेको जस्तो के छ? हजुर, सक्नुहुन्छ भन्ने जस्तो कुरा पनि
त्यो प्रश्न हजुर सक्नुहुन्छ कि भन्ने एउटा चुनौती पनि थियो होइन। हामी त्यहाँ गएर एउटा सफल पनि भयो जस्तो लाग्यो। किन भन्दाखेरि एउटा सुरुवात हो होइन। सुरुवातमा सकेसम्म हामीले एउटा पोजिटिभ हिसाबले होइन, शान्तिपूर्ण ढङ्गले एउटा सुरुवात गरेका छौँ। त्यसको लागि चाहिँ सम्पूर्णले आफ्नो तर्फबाट साथ र सपोर्ट दिनुहुनेछ भन्ने कुरो छ।
भाइको एउटा थियो नि त्यो म्यासेज, के काँडे तार भनेर एउटा के भन्नुभएको थियो नि
अनि हजुरहरूले सम्पूर्णले आफ्नो एउटा अभियान जस्तै होइन, फेसबुकमा चाहिँ आफ्नो नाममा चाहिँ काँडेतार भनेर राखिदिँदा चाहिँ अझै उपयुक्त हुन्छ कि भन्ने पनि हामीले एउटा सिमानामा काँडेतार भनेर एउटा नामै चाहिँ राख्दा कस्तो होला भनेर हामीले एउटा गरेको छौँ।
सीमानामा काँडे नाम।
त्यो चाहिँ सुरुवात गरेका छौँ होइन। अब आजबाट सुरु हुन्छ। त्यो चाहिँ सम्पूर्णले साथ सहयोग गर्यो भने चाहिँ एकदमै राम्रो होला, झन् पोजिटिभ म्यासेज पनि जान्छ कि भन्ने कुरो हो। अनि यसमा चाहिँ खुल्ला सिमानाले चाहिँ हामीलाई चाहिँ मेन विकृतिहरू चाहिँ फैलिन्छ, उहाँले भने जस्तै एकदम त्यो विकृतिहरू फैलिन्छ। हामीले त्यहाँको प्रत्यक्ष मान्छेहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी आवत जावत हुन चाहिँ सजिलो पनि छ। एक हिसाबले पोजिटिभ के छ भन्दाखेरि त्यहाँको सामानहरू किन्न यताउता किनमेल गरेर व्यापारिक माध्यमबाट चाहिँ हामीलाई सर्वसाधारणलाई चाहिँ सजिलो छ अरे। अनि सजिलो छ अरे। तर त्यहाँ कस्तो छ भन्दाखेरि विकृतिहरू चाहिँ चेलीबेटीहरू बेचबिखनमा चाहिँ एकदमै अप्ठ्यारो पर्ने, बलात्कारी हरेक कुराहरूमा चाहिँ समस्या हुने भएकाले त्यहाँ चाहिँ एकदमै गाह्रो छ भन्ने कुराहरू पनि आयो होइन। त्यस्तो सम्बन्ध छ। अब हामीले कसरी अघि बढ्ने भन्ने कुराहरूमा पनि सोध्नुपर्छ र अबको दिनहरूमा चाहिँ पोजिटिभ पक्षहरू आओस् धेरै कुरा भन्ने लाग्छ।
ठिक छ, आफ्नो भनाइ राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
सम्बन्धी र हामी पछि पनि कुराकानी गर्ने नै छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
नमस्ते, म चाहिँ विष्णु खड्का। म के भन्न चाहन्छु भने हामी चाहिँ आज हाम्रो यो सुरुवाती हो। सुरुवातमा आज हामी थोरै युवाहरू गयौँ। अब हामी यति मात्रै युवा गएर पुग्दैन। अब चाहिँ सिङ्गो हिमालदेखि तराई पहाड सबै हामी नेपाली दाजुभाइ उठ्नुपर्छ, जुट्नुपर्छ। यो उठ्ने बेला र जुट्ने बेला पनि आएको छ। तपाईँ हामी सधैँ मौन रह्यौँ भने भोलि हाम्रो मातृभूमिमा एउटा दाग लाग्नेछ, भोलि हाम्रो मातृभूमि रहने छैन। त्यही भएर हाम्रो मातृभूमि रक्षाको निमित्त, हाम्रो आमाका निमित्त हामीले बोल्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ भन्ने सोचले हामी फेसबुकको भित्तामा र घरको बन्द कोठाभित्र बोलेर हुँदैन भन्ने सोचले चाहिँ आज सिमानामा पुगेर हामीले काँडे तारको सुरुवात गरेका छौँ। यो अन्त्य होइन, यो सुरुवात हो। म अपेक्षा गर्दछु सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूले चाहिँ आउने दिनहरूमा चाहिँ आफआफ्नो ठाउँबाट, आफआफ्नो भूगोलबाट हामी जस्तै युवाहरूले एउटा मन वचन कर्मले आफ्नो देशका निमित्त, मातृभूमिका निमित्त चाहिँ लागि पर्नु हुनेछ भन्ने म अपेक्षा गर्दछु र लागि परिदिनु होला भन्ने पनि अपिल गर्दछु। यो हामी दुई चारजना 8-10 जना युवाको मात्रै देश होइन, तपाईँहरूको पनि देश हो, तपाईँहरूको पनि दायित्व हो, तपाईँहरूको पनि भूमिका र कर्तव्यको कुरा हुन्छ। त्यही भएर तपाईँहरू पनि लाग्दिनुहोस् भन्ने म अपेक्षा गर्दछु, अपिल गर्दछु।
घटना घटेको थियो लिपुलेख र तपाईँको कालापानी, तर हामी गयौँ सम्सी। अब सुन्नेहरूलाई देख्नेहरूलाई के उल्टो काम गरेका होलान् यिनीहरूले भन्नेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? एकजना पालै पालो भन्नुहोस्।
यसको म के
हजुर,
म सुरु गरौँ, सानो सानो सुरु गरौँ।
हुन्छ,
हस् हस्,
के अरे हजुरको अब यस्तो छ, अब त्यहाँ जाँदाखेरि चाहिँ हामीले काँडे तारहरू पनि लाउने कुरा थियो। त्यो काँडे तार लाउनलाई चाहिँ तपाईँको त्यो अलिकति हाइट चाहिँ 5000 देखि 6000को त्यो उचाइ, मिटरको उचाइ हुने कारणले गर्दाखेरि त्यहाँनिर हामी आफै स्वयं पनि जानलाई लेक लाग्ने कारणले अलिकति गाह्रो पनि हुन्छ र त्यो ठाउँमा जानलाई अलिकति समय पनि एउटा अलिकति तयारी पनि, पूर्व तयारी पनि त्यही किसिमले हुनुपर्छ।
हजुर,
र अहिले चाहिँ हामीले कस्तो खालको म्यासेज दिन खोजेको भने हामी लिपुलेकमा मात्रै मिचिएका छैनौँ, हामी लिपियाधुरामा मात्रै मिचिएका छैनौँ, कालापानीमा मात्रै मिचिएका छैनौँ। हाम्रो नेपालको करिब करिब 300 हामी आधाभन्दा बढी भाग, जस्तो अहिले जुन नेपालको चित्र छ त्यो चित्रभन्दा अझ बढी हामी लुटिएका छौँ सुगौली सन्धिपछि। त्यसकारण त्यो मिचिएको भाग तराईमा पनि पर्छ, यो चारै दिशामा पर्छ, उता चाइनापट्टि पनि पर्छ र इन्डियाको तिनै दिशामा पनि पर्छ। र यो म्यासेज चाहिँ हामीले यहाँ चाहिँ अलिकति विवाद कम छ कि जहाँ विवाद कम छ त्यो ठाउँबाट हामीले सुरुवात गर्दाखेरि हामीलाई पनि सजिलो हुने, राष्ट्रलाई पनि सजिलो हुने र भारतीय सरकारले पनि यो कुरामा अलिकति बढी चासो दिने दुवै देशको सुरक्षाको कारणले गर्दा भन्ने हामीलाई लागेर हामी त्यसरी अगाडि बढ्यौँ।
हस् हस् हस्, यहाँको लागि धन्यवाद। सर, यहाँ के भन्दै हुनुहुन्छ?
जस्तै विवाद भएको ठाउँमा गएर काँडे तार लाउने त सम्भावनै छैन। उसले मिचिसक्यो, उसले आफ्नो नक्सामा नै पारिसक्यो, आफ्नो सुरक्षा फौज पनि तैनात गरिसक्यो। अब हामीले किनभने जुन विवाद नभएको ठाउँबाट काँडे तार लगाएर विवाद भएको ठाउँमा पनि बिस्तारै काँडे तार समस्याको समाधान जस्तै त्यसरी गर्न सकिन्छ भने एउटा म्यासेज हामी जनताबाट नै सुरुवात गरौँ भनेर।
हजुर,
विवाद भएको ठाउँमा त जान सक्ने अवस्था पनि छैन, उसले फाइटर प्लेनले उ गरेको छ, हामी नेपाली त्यसरी सक्षम पनि भइसकेका छैनौँ।
हजुर,
त्यसको लागि हामीले विवाद नभएको ठाउँबाट सुरुवात गरेर विवाद भएको ठाउँमा लास्टमा गएर अन्त्य गर्नको लागि र पछि कालान्तरमा त्यो जमिन पनि हामीले फिर्ता गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ, हिम्मतका साथ हामीले यो अभियान सञ्चालन गरेको हामीले यसरी चाहिँ हामीले यो कुरालाई तपाईँलाई स्पष्ट गर्न चाहन्छौँ।
हस्, दुर्गा सर,
पहिलो कुरा त अघि साथीहरूले पनि भन्नुभयो, जुन कुरामा जुन विवादित भएको ठाउँमा अहिले गएर हामीले जुन ऊ गर्ने अवस्था छैन, त्यहाँ गएर चाहिँ तारबार गर्ने अवस्था छैन। र अब जुन विवाद नभएका एरियामा हाम्रा भूभागहरू छन्, ती भूभागहरूमा चाहिँ जहाँ विवाद छैन त्यो ठाउँमा चाहिँ तारबार गर्ने हो भनेदेखि र विवाद भएको ठाउँमा चाहिँ दुई देशबिच समझदारी मार्फत चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर दुई देशले चाहिँ अब समझदारी भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर हामीले चाहिँ अब बचेको भागमा जुन ठाउँमा चाहिँ भनौँ न अहिले विवाद छैन त्यो भाग पनि हाम्रो चाहिँ मिचिन सक्छ। के किनभने ठुलो माछाले सानो माछा हरेक हिसाबले निल्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि भारतले फेरि विवाद नभएका ठाउँमा पनि त्यो पोलहरू हाम्रा जङ्गी पिल्लरहरू चाहिँ हटाउने कार्य नहोस् र अब हामी आफै बाँच्नुपर्छ र हामी चाहिँ चलखेल हुने बाटो दिनु हुँदैन भन्ने खालको चाहिँ एउटा सन्देश दिनको लागि हामी उता नगएर उता जानलाई हामीलाई समय पनि छैन र उता गएर हामीले त्यो तारबार गर्ने अवस्था छँदा पनि छैन र जुन विवाद रहित ठाउँ छ त्यो ठाउँ नै हामीले रोजेका हो।
यो चाहिँ अब हाम्रो निरन्तर रहन्छ। यो सबैको हजुरहरू जस्तो पत्रकार बन्धुहरू, त्यसै गरेर सम्पूर्ण नेपालीहरू र भारतीय पक्षले पनि र अन्तर्राष्ट्रिय समुदायले पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यो सबैले चासोका साथ लिएर दुवै देशको सुरक्षालाई त्यहाँ मध्यनजर गरेर आफआफ्नो सीमालाई आफआफ्नो तरिकाले सुरक्षा गर्नुहोला, स्थानीयहरू पनि जाग्नुहोला, केन्द्र सरकार पनि जाग्नुहोला भन्न चाहन्छु।
सर के भन्छ?
म चाहिँ के भन्छु भने अहिले यो लिपुलेख चाहिँ तत्काल चाहिँ यो भर्खर यो नयाँ भएर सबैको क्यामेरा सबैको आँखामा देखिएको हो। आज हामी जुन ठाउँ गयौँ त्यहाँ पनि सिमाना मेचिएको छ, त्यहाँ पनि लगभग 1-1.5 किलोमिटर मिचिएको छ भनेर त्यहाँको स्थानीय मान्छेहरूले भन्नुभयो। तर त्यो चाहिँ क्यामेराको अगाडि पर्न सकेको छैन र पत्रकारहरूको एउटा टेलिभिजनमा पर्न सकेको छैन, त्यहाँ पनि मिचिएको छ। त्यही भएर चाहिँ हामीले त्यो त्यहाँ त छँदैछ कि त्यो भूमिमा पनि मिचिएको छ है भनेर एउटा हामीले सन्देश दिनका लागि पनि हो। र हाम्रो यो 100 ग्रुपले नवजीवनले चाहिँ देशका दुखी पीडित अपाङ्ग असहाय हत्या हिंसा जस्ता जुन सकारात्मक कामका लागि सधैँ लागि परिरह हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। र आगामी दिनहरूमा पनि यस्ता समाज र देशका निमित्त अगाडि बढ्ने एउटा वचनबद्ध नै छ।
मेरो नाम अनिल खनाल। जुन हामी आज जुन सिमानामा महोत्तरीको साम्सी नाकामा गयौँ, यो नाका यो सीमा विवाद भनेको जुन भीमसेन थापा प्रधानमन्त्री हुँदाखेरि 1816मा सुगौली सन्धि भएदेखि छिमेकीले सधैँ हामीलाई पेल्दै आउने पेल्दै आउने पेल्दै आएको कारणले 300 समथिङ 81 वर्गमिटर कालापानी लिम्पियाधुरामा त्यो मिचियो भनेर अहिले जुन मिडियामा आयो, सरकारले ल्यायो अथवा मिडियामा आयो, यो आज मात्र मिचिएको होइन, यो वर्षौँदेखि मिचिएको हो। यो यसको विषयमा हामी जसरी आज हामीले नागरिक स्तरबाट काँडे तार लगाउनलाई हामी गयौँ। हाम्रो आज हामीलाई अलिकति सीमा सुरक्षा बल भारतका एसएसबीले नै अलिकति हामीलाई धरपकड गर्ने हिसाबले किसिमले जाँदाखेरि हामी ब्याक हुनु पऱ्यो। तर हामीले 5 मिटर काँडे तार पनि लगाउन सफल भयौँ। हामीले आफ्नो सिमानामा हामीले जसरी हामीले झन्डा पनि फरफराउन पायौँ, गर्वका साथ झन्डा फरफराउन पाइयो। आगामी दिनमा अब हामीले जुन हामीले भनेको त जसरी 5 मिनट हामीले काँडे तार लगा सरकारले मक्ख नपर्दा हुन्छ, हामीले सरकारलाई त घचघचा हो, सरकारले गर्नुपर्छ है। यो चाहिँ जनताले भन्दा पनि जनताले भनेको त एउटा घचघचाउने हो, यदि जनतालाई सरकारले चाहिँ गर्नुपर्छ भनेर घचघचाउने मात्रै हो।
नमस्ते, म अजय केसी। म आज एकदमै खुसी छु किनभने मेरो यो पुरानो नेपाल जुन मेचिएको थियो, भारतले कब्जा गरेको थियो, त्यो ठाउँमा देख्न पाएको छु। त्यो ठाउँमा गएर म आज यति खुसी छु र किनभने त्यहाँको जनताहरूले भन्नुभएको छ कि दिन प्रतिदिन हाम्रो जग्गामा सिमानामा भारतले हडपिरहेको छ। त्यही हडपीको कारणले, सुन्नेको कारणले हामी धेरै जनता, हामी स्टुडेन्टदेखि लिएर हामी सामाजिक अभियन्ताहरू त्यहाँ गयौँ र त्यहाँका स्थानीय बासिन्दाहरूलाई सोध्यौँ तपाईँहरूको समस्याहरू के छ र भारतले हामीहरूलाई के के दुःख दिइरहेको छ भन्दा हामी बुझ्दाखेरि उहाँहरूले भन्नुभएको छ दिन प्रतिदिन हाम्रो सीमाहरू मिच्दै गएको छ, उहाँहरूलाई दुःख दिने, विभिन्न हाम्रो यो पशुहरू उता भारतमा गएको त्यो लिन नदिने, विभिन्न कारणले गर्दा उनीहरूलाई स्थानीय विभिन्न समस्याहरू देखाएर कारण देखाउँदै उनीहरूलाई इन्डियामा लगेर समस्या देखाउँदै कुट्ने पिट्ने गरेको। र आज हामी मुख्यतः हामी त्यो सीमामा गएर काँडे तार लगाउने भनेर गएका थियौँ र मुख्य जुन ठाउँमा काँडे तार लगाउने भनेको त्यो ठाउँमा त लगाउन सकेन र हामी साइडमा गएर कुनै क्षेत्रमा गएर त्यो काँडे तार लगाएका छौँ र त्यो काँडे तार लगाउँदा हामीले सरकारलाई यस भन्न चाहन्छौँ कि तपाईँहरूले हामी सानो काम गरेका छौँ र देखाएका छौँ, तपाईँलाई देखाएको मात्रै हो। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कूटनीतिक तरिकाले लगाएर यो काँडे तार लगाएर समाधान गर्नु दा उचित हुन्छ होला जस्तो लाग्छ। मेरो भनाइ यति नै हो।
म अन्तिममा के भन्न चाहन्छु भने सरकारले, हामी जनताहरूले चाहिँ घचघच्याएको मात्रै हो। दुई तिहाईको सरकारले अब पनि नगरे यो भनेको एउटा अवसर पनि हो। हामीले सीमा सम्बन्धी यो जुन इन्डियासँग हामीले इन्डिया चाइनाले पनि मिचिरहेको छ, इन्डियाले मात्र होइन, दुइटै छिमेकीहरू बलियो भएर उनीहरूले चाहिँ पावर देखाइरहेका छन्। हामीले अब यदि हामीले कूटनीतिक पहलले गर्न सक्दैनौँ भने हामी अन्तर्राष्ट्रिय अदालत हेगसम्म जान सक्छौँ, किनभने हामीसँग प्रमाणहरू प्रशस्तै छन्। त्यसकारण यो सरकारले छिटोभन्दा छिटो नेपाली जनतालाई अथवा नेपाललाई चाहिँ एउटा राहत दिलाओस् भन्न चाहन्छु, कूटनीतिक पहल गरोस्।
म चाहिँ देवराज कुँवर र जसरी आज हामी यो महोत्तरी जिल्लाको सम्सी भन्ने बोर्डर क्षेत्रमा गयौँ र त्यहाँ हामीले सीमा स्तम्भमा हाम्रो जङ्गे पिलर हाम्रो सीमा स्तम्भमा गएर हामीले चाहिँ नि आज नेपाली झन्डा फरफराएर र यो हामीले साथै अहिले जुन आज यो हाम्रो अभियान थियो जुन हामी सबै स्वतन्त्र युवाहरू मिलेर गऱ्यौँ र नेपालको राष्ट्रिय झन्डा फरफरायौँ र यसै गरी पनि अब सरकारले चाँडोभन्दा चाँडो भारतसँग के गरी हुन्छ कसरी हुन्छ सम्झौता गरेर चाहिँ नि हाम्रो पहिल्यैदेखिको आजभन्दा धेरै वर्ष अगाडिदेखिबाट जुन यो हाम्रो सीमा मिचिएको छ, भारतले मिचेको छ र यो चाहिँ हामीलाई अब त जसरी हुन्छ के गरी हुन्छ अब दुवै देश बिच सम्झौता गरेर या कि अन्तर्राष्ट्रिय स्तरसम्म गएर हुन्छ र हामीलाई यो हाम्रो देशको भूमि चाहिँ हाम्रो देशको भूमि भनेको सीमा भनेको हाम्रो छाती हो र यसमा न भारतले हस्तक्षेप गर्न पाउँछ न चाइनाले हस्तक्षेप गर्न पाउँछ। यो चाहिँ हामीलाई एकदम बिना शर्तमा हामीलाई हाम्रो मिचिएको भूमि चाहिँ फिर्ता चाहिन्छ र यसै गरी अब पनि यसरी भारतले या चाइनाले काहीँ पनि अब सीमा हाम्रो नेपालको सीमा मिचेको छ भने हामीलाई यो हामी चाहिँ देशभरिका अझै हामी आज केही लगभग 20-30 जनाको हाराहारीमा गएका थियौँ सीमामा, जुन अब आज यस्तो भयो र अब फेरि पनि यस्तो ठाउँमा काहीँ यस्तो केही भएछ भने हामीले थाहा पाएको ठाउँमा फेरि पनि अब हामी अझै सयौँ हजारौँको रूपमा उत्रेर मैदानमा उत्रेर सीमामा गएर हामी हाम्रो देशको झन्डा फरफराउँछ र साथसाथै लगायत अब हामी यो एकदम हाम्रो आज पहिलो अभियान र अबदेखि हामी अझै लाग्छौँ, सशक्त रूपमा लाग्छौँ। अझै हामी अब हामी काँडेतार सीमामा काँडेतार सुद्धा लगाउँछौँ। हस्त धन्यवाद, यति भन्दै म बिदा।